पढ्नु भएको छ भन्ने मैले बुझ्छु। नेक्स्ट अब हाम्रो के छ भने 1.2मा जाउँ। फाइदा र बेफाइदा के छ स्टिलको? सिम्पल छ, यो तपाईँले आफै पढे पनि बुझ्नुहुन्छ है। यस्तो नर्मल प्याटर्नमा यहाँ तपाईँलाई राखेको छ। ल आउनुहोस्, अब अघि तपाईँलाई मैले भनिहालेँ, यसको बेफाइदामा आउनुहुन्छ भने मेन भनेको कोरोजन बढी हुन्छ कि खिया लाग्ने चान्सेस हाई हुन्छ। अब तपाईँले बुझिहाल्नु, अघिको कुरा त्यहाँ आइसकेको थियो, पेन्टिङ सेन्टिङको कुरा त्यहाँ अघि आइसकेको थियो। अर्को स्ट्रक्चरको सबैभन्दा बेफाइदा के हो? अघि सर अहिलेसम्म हामीले यत्रो फाइदाको मात्रै कुरा गऱ्यौँ होइन, बेफाइदा यसको के रहेछ नि सर? हेरिहालौँ फटाफट। बेफाइदा यसको के हो सर भने मेन तपाईँको के हुन्छ भने यो फायर चाहिँ के हुन्छ, आगोसँग चाहिँ एकदम डेन्जर कुरा हो। यसको सबैभन्दा अब यसलाई के भन्ने होइन, ब्याड पोइन्ट भनेको एकदमै नराम्रो चाहिँ क्रिटिकल कन्डिसन भनेको स्टिलको एउटा सबैभन्दा अर्को प्यारामिटर के भन्दा फायर हो कि। अस्ति जुन जेनजीको आन्दोलनमा जुन आगो लागि भयो होइन, आरसिसी पनि ध्वस्तै भयो, बचेको अब स्टिल पनि ध्वस्तै भयो कि, कोही पनि बचेन क्या त्यहाँ। स्टिललाई हरेक प्यारामिटरलाई स्टिललाई अलिकति स्ट्रङ मान्छ होइन, फेरि 100% त होइन, फेरि एउटा चाहिँ त्यसको पनि फ्याक्टरहरू हुन्छन्। तर स्टिललाई चाहिँ आगोसँग चाहिँ स्टिललाई धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। किन यसको हेर्नु यहाँ लसेस 50% स्ट्रेन्थ एट कति भनेको छ, 550को चाहिँ यसको मेल्टिङ पोइन्टमा यसको 50% जुन क्यापासिटीको स्ट्रेन्थ छ त्यो रिड्युस भइहाल्छ आगो लागि हुने बित्तिकै। यो चाहिँ यसलाई कुनै कन्ट्रोल गर्न सकिँदैन। बरु यार आरसिसीमा त बरु स्टिल बरु त्यो कङ्क्रिट गयो भने पनि भित्रको स्टिल त बच्छ नि होइन। हुन त कङ्क्रिटलाई पनि असर त गर्छ, राम्रै असर गर्छ, तर कम बढी असर चाहिँ फायरले चाहिँ स्टिललाई बढी गर्छ कि, चकनाचुरै हुन्छ कि स्टिल चाहिँ। कुरो बुझ्नुभयो नि? त्यो चाहिँ एकदमै डेन्जर कुरा हो फायरको केसमा चाहिँ। अब कोरोजन तपाईँलाई मैले भनिहालेँ, तपाईँले पेन्टिङ सेन्टिङ गर्नु भएन, यसको त केही कन्ट्रोल फ्याक्टर छ नि त, तर यसमा त यो फायरमा हामीले कुनै कन्ट्रोल गरिएन भने त होइन, त्यसलाई आगोले छिटो निभाइएन भने त त्यसको मेल्टिङ पोइन्टले के गर्छ, पुरै कोल्याप्स हानिदिन्छ। अर्को के छ भने यसको चाहिँ एकदमै अघि म तपाईँलाई भनिहालेँ, इनिसियल लेभलमा एकदम कस्टली हुन्छ कि, बाहिरबाट इम्पोर्ट गर्नुपर्ने भयो नि त। अब हाम्रो साइज र सेपमा हामीले पाउँदै पाउँदैनौँ, बाहिरबाट अर्डर गर्नुपर्छ। ल साथीहरू यो गरिदिए मलाई यो साइजको काटेर कटिङ गरेर अर्डर गर्नुपर्ने हुन्छ। सो त्यो वाइजले हेर्दाखेरि इनिसियल्ली मात्रै हाई हो आरसिसी भन्दा इनिसियल्ली, तर ओभरअल कस्ट त्यो कन्स्ट्रक्सन भएर भ्याइसके पछाडि चाहिँ फेरि सस्तो पर्छ आरसिसी भन्दा। त्यही स्ट्रक्चर त्यही साइजको र त्यही सेमको हुनु पऱ्यो है। फेरि हामीले मेजर गर्दाखेरि चाहिँ जहिले पनि आरसिसी भन्दा सस्तो चाहिँ पर्छ ओभरअलमा हेर्दाखेरि चाहिँ। सुरुमा महँगो तर फिनिसिङमा हुँदै जाँदाखेरि चाहिँ फेरि के हुन्छ, ओभरअली सस्तो हुन जान्छ। तर अब बेफाइदा भनेपछि त सुरुकै हेर्नु पऱ्यो त, कस्ट महँगो भयो नि त, जो त्यसले त एफोर्ड गर्न सक्दैन नि त सुरुमा त। अब हामीलाई हेऱ्यो भने नर्मल पर्सनले मलाई चाहिँ होइन म आरसिसीको बनाउँदिनँ म स्टिलको बनाउँछु भन्यो भने त कहाँ पैसा त अनि खोलो जस्तो बगाउनुपर्छ सुरुमै। अनि हाम्रो दिमागमा त के हुन्छ, हो पैसा जाने भए सकेन नि, कामै रोकेन। त्यही भएर अनि हामी चाहिँ साँच्चै नेपालमा चाहिँ स्टिलको चाहिँ जनरली रेसिडेन्सियल बिल्डिङहरूमा स्टिलको युज भएको कम देख्नुको एउटा मेजर कारण यो पनि हो कि सिधै हाई छ कस्ट, साइजको चाहिँ त्यो सेप हाम्रो त पाइएला अब सेप साइजको यहाँमा नेपालमा होला पनि, तर भनौँ यो एउटा फ्याक्टर पनि हो कि जनरली हामीले नदेख्नुको अर्को एउटा कारण चाहिँ। अर्को के हुन्छ, बक्लिङ रिस्क हुन्छ स्टिलको चाहिँ, बकल भइहाल्छ क्या, स्लेन्डरनेस हुन्छ नि त, कम्प्रेसनको लामो भइसकेको अगाडि के हुन्छ भने बकल हुने चान्सहरू एकदम हाई हुन्छ, डिफ्लेक्सनहरू बढी आउँछ। त्यही भएर हामीले चाहिँ यो मेम्बरमा स्पेसल डिजाइन चेक चाहिँ भने यसमा हामीले गर्नुपर्ने हुन्छ। अर्को यसमा के छ भने यसको बेफाइदा भनेको फ्याटिक हुन्छ अरे। रिपिटेड लोडहरू आइराख्यो भने बारम्बार त्यही लेभलको स्ट्रेसहरू आएको आइ आएको आइ थाक्छ नि त शरीर होइन, एनर्जी लस भए जस्तो स्टिलमा पनि ठ्याक्कै त्यही प्रब्लम हुन्छ अरे, थाकिन्छ अरे कि। स्टिलमा रिपिटेड डाइनामिक लोडिङहरू आइरहेको छ भने यसले गर्दा के हुन्छ भन्दा भन्दाखेरि चाहिँ प्रब्लमहरू, क्र्याकहरू, डिफ्लेक्सनहरू आउने चान्स एकदमै हाई हुन्छ। अर्को के छ भने एकदमै स्किल म्यान पावर चाहिन्छ स्टिलको लागि, जो पायो त्यसले सक्दैन। आरसिसीको त बरु डे टु डे लाइफमा हेऱ्यो भने बरु मान्छेलाई यसो कल गरेर ठेकदारलाई बोलायो भने अथवा नर्मल मान्छेले पनि स्किल छ भने उसले गरेको देखिन्छ, भनेको म्यान पावर इजिली भेटिन्छ भन्नु खोजेँ अहिले चाहिँ। तर स्टिलको लागि त सकिन्न, मान्छे काम गर्ने मान्छे कम छ यहाँ त, कहाँबाट ल्याउने, वेल्डिङ गर्नु पऱ्यो, फ्याब्रिकेट गर्नु पऱ्यो, वेल्डिङ गर्नु पऱ्यो, सजिलो काम हो त होइन, राम्रो मान्छे चाहिन्छ। अलिकति त्यो डिजाइन र डिटेलिङ अनुसारको त्यहाँ काम भएन होइन, दसवटा त्यहाँ नट बल्टु हाल्ने ठाउँमा यसो कस्ने ठाउँमा एकजनाले यसो लुज गरिदियो भने कहाँ लगेर हाल्ने, राम्रै स्किल ट्रेनिङ दिएर मान्छेलाई यहाँ बोलाउनु पर्ने हुन्छ। जो यहाँ जो पायो त्यसलाई लगेर आरसिसीको मान्छेलाई, आरसिसीमा घरको चाहिँ काम गरेको मान्छेलाई ल न बाउ त त्यहाँ गइदिन त खाली छस् त यसो स्टिलतिर गइदिन भनेर चाहिँ भन्न मिल्ने ठाउँ चाहिँ यहाँ हुँदैन, रहँदैन। बरु एउटा बिल्डिङमा आरसिसीमा काम गरेको अर्को आरसिसीमा बरु फाल्न पाइन्छ, तर स्टिलमा भने विदाउट ट्रेनिङ र कुनै सपोर्ट गाइडेन्स बिना चाहिँ यहाँ फाल्न मिल्दैन, यस्तो खालको छ। त्यो भएर अलिकति स्किल मान्छे चाहिन्छ, यो यसको फाइदा हो। मेन्टेनेन्स कस्ट एकदमै एकदमै हाई हुन्छ है, रिपेयरिङ गर्नु पऱ्यो, तपाईँको चाहिँ कोरोजन लाग्ला कि भनेर ग्याल्भनाइज गरिरहनु पऱ्यो होइन। पिरियोडिक इन्सपेक्सन चाहिँ गरिरहनुपर्छ कि नट बोल्ट कतै फुत्केछ कि कतै लुज भयो कि, गाडीले गर्दाखेरि त्यो चाहिँ ट्रसमा गएको गाडीले घाट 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 गरिदिन्छ नि त, अन्त साइडमा त नट बोल्ट लुज भइसकेको हुन्छ, त्यो लुज हुन्छ, टाइट गरेको हुन्छ, लुज भइसकेको हुन्छ। अब त्यो त फ्रिक्वेन्टली त्यो 6-6 महिनामा, एक एक वर्षमा अथवा 3-3 महिनामा त्यहाँ गएर हेरेन भने त उस्तै पऱ्यो त त्यहाँ नट बोल्ट खसिसकेको हुन्छ, कतिको त त्यहाँबाट क्र्याकहरू आइसकेको हुन्छ। त्यही भएर यसलाई चाहिँ के गर्नुपर्छ भने हामीले बेला बेलामा मेन्टेनेन्स यसो इन्सपेक्सन गर्ने, साइडमा जाने, हेरिरहनुपर्छ, नत्र भने फेरि यो एकैचोटि कोल्याप्स हुन्छ फेरि। किनभने रकै त्यसको त्यो कनेक्सनमा हो मेन पार्ट भनेको त्यही, यही फुत्क्यो भने त, यही क्र्याक भयो भने त यत्रो मेम्बर त कोल्याप्स हो, तल सिधै झरिहाल्छ त, फेरि कामै छैन त्यहाँ त। बरु आरसिसीमा त यस्तो हुँदैन नि, बरु आरसिसीमा, आरसी त एकदम फिक्स भयो, फिक्स हुन्छ त्यसको त। बरु गयो भने अगाडिको बरु यसो कङ्क्रिटको एउटा अलिकति केही पाता जाला, कनेक्सन भने त्यस्तो त हुँदैन आरसिसीमा छ त। त्यही भएर यो अलिकति बढी डेन्जरस हुन्छ, बढी ध्यान दिनुपर्ने हुन्छ यसमा चाहिँ। अर्को के हुन्छ भने ब्रिटल नेचरको हुन्छ अरे होइन, एट लो टेम्परेचर अरे। टेम्परेचरमा के हुन्छ, यो एकदमै ब्रिटल हुन्छ if impact loading is present अरे। इम्प्याक्ट लोडिङ भनेको के, डाइनामिक लोडिङ भन्न खोजेको के, डाइनामिक त्यो भेहिकलहरू चाहिँ गुड्ने, अर्थक्वेकहरू आउने, यस्ता खालका इम्प्याक्ट लोडहरू फ्रिक्वेन्टली आइराख्यो भने के हुन्छ भने यो चाहिँ यसको नेचर चाहिँ ब्रिटल भइदिन्छ, क्र्याक हुने चान्सेस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बढी देखिन्छ। यिनीहरू भए यसका बेफाइदाहरू सिम्पल टर्ममा, बेसिक टर्ममा छ। I think सबै सर पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। अब आउँ फाइदामा हो। फाइदा के हो सर? फाइदा के छ भने यसको सबैभन्दा एउटा मेजर फाइदा के रहेछ भने high strength to weight ratio अरे, lighter structure for the same loading capacity अरे। अब तपाईँले पढ्नु त तपाईँहरूले यो होला, कतिले बुझ्नु पनि भयो होला, कतिले त बुझेको पनि छैन के भन्न खोजिरहेको छ। यसले के भनेको भने अब तपाईँले बिग प्रोजेक्टलाई तपाईँले सम्झिनुहोस्, बिग प्रोजेक्ट फेरि कहाँ जाने, इन्डस्ट्रियल सेटरमा जाने। अहिलेको ठ्याक्क पिक्चर तपाईँले इमेजिन गरिहाल्नुहोस्। कस्ट पो, इनिसियल कस्ट पो हाई भएको हो त, किन्दाखेरि साइजहरू मार्केटमा नपाइएको हो त। तर स्टिलको जनरली के हुन्छ भने स्ट्रेन्थ जुन रोक्ने क्यापासिटी हुन्छ नि आरसिसी भन्दा हेभी हुन्छ के, धेरै हाई हुन्छ। र अर्को कुरा के हुन्छ भने स्टिलमा चाहिँ ओभरअल स्ट्रक्चर बनिसके पछाडि चाहिँ, किनभने त्यहाँ धान्ने भनेको त त्यसको आफ्नो सेल्फ वेटले धान्ने हो नि स्टिलमा, स्टिलको त अब सेल्फ वेट त आउला आफ्नो। त्यही भएर के हुन्छ भने स्टिलमा चाहिँ स्ट्रेन्थ चाहिँ हाई हुन्छ अरे, तर स्टिलको आफ्नो वेट भने एकदमै कम हुन्छ, एकदमै कम हुन्छ। सो यसको एउटा फाइदा के भयो भन्दाखेरि चाहिँ लोड बढी थेक्ने भयो यसले, अनि ओभरअल सेल्फ वेटै कम भइसके पछाडि त कस्ट घटेन, अप्टिमाइजेसन भएन, इकोनोमिकल भएन आरसिसी भन्दा। त्यो फेरि हामीले हेर्दैनौँ, नर्मल दिमागले त्यो भ्याउँदैन। फेरि यो फेरि मैले कसलाई भनिरहेको छु, मैले यो बिग प्रोजेक्टलाई भनिरहेको छु, बिगलाई भनिरहेको छु, एकदम हाईलाई भनिरहेको छु। नर्मल रेसिडेन्समा भने फेरि गाह्रै पर्छ, फेरि महँगो पर्ला फेरि। तर ठुल्ठुलो खालको चाहिँ स्ट्रक्चरहरू बनाउनु पऱ्यो, सेटहरू बनाउनु पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ स्टिललाई तपाईँले चुज गर्नुभयो भने तपाईँलाई फाइदै फाइदा हुन्छ। सेल्फ वेट घट्ने रहेछ, पैसा बचिहाल्यो, इकोनोमिकल तपाईँको सेफ साइडमा तपाईँको बस्दिनुहुन्छ। अनि फेरि स्ट्रेन्थ फेरि हाई रहेछ, फेरि लोड क्यापासिटी तपाईँको जति पनि यसले खाइदिने रहेछ, फेरि भनेको बियर गर्ने क्यापासिटी चाहिँ धेरै हाई रहेछ कि। सो त्यही भएर ठुल्ठुलो प्रोजेक्टहरूलाई सबैभन्दा बेस्ट अप्सन हो स्टिल चाहिँ, बेस्ट अप्सन हो। तर होइन अब रेसिडेन्सियल नै सर जति महँगो लाग्यो म पनि बनाउँछु सर स्टिलको भनेर भन्नुहुन्छ भने चाहिँ उहाँहरूले पनि लिन सक्नुहुन्छ, किन फाइदा त लिन पाएन, कस्ट पनि महँगो पर्छ भने अब त सानो सानो स्ट्रक्चरहरूलाई, तर ठुलो स्ट्रक्चरलाई फेरि कस्ट घट्छ, फेरि सेल्फ वेट घट्ने भयो नि त। यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। अर्को डक्टाइल बिहेभियर हुन्छ, तपाईँलाई मैले अघि नै भनिसकेको छु। डक्टाइल बिहेभियर भनेको के भन्दाखेरि भाग्ने, कुनै क्र्याकहरू आयो, डिफ्लेक्सनहरू आयो भने हामी त्यो बिल्डिङबाट स्पेस गर्ने हामीसँग टाइम हुन्छ। साथीहरू कुदिहालौँ है, यहाँ बस्ने होइन भनेको चाहिँ हतपत्त त्यो क्र्याक हुँदैन, टाइम पाउँछौँ कि हामीले राम्रो टाइम पाउँछौँ, त्यसलाई हामी भाग्नु पनि पर्दैन कि, त्यही बस्दा पनि हुन्छ कि। त्यो सेफ्टी चाहिँ यसले हामीलाई दिन्छ, किनभने हाई डक्टाइल हुन्छ, तपाईँलाई मैले अघि नै भनिसकेको छु। अर्को के छ यसको फाइदा भने युनिफर्म एन्ड होमोजिनियस हुन्छ अरे। के भने यसले फेरि यो कन्सिस्टेन्ट मेटेरियल प्रपर्टी होइन, कङ्क्रिट यो चाहिँ हुन्छ अरे। भन्न खोजेको के भने युनिफर्म र होमोजिनियस भनेको के भने स्टिल त तपाईँहरूको त जति तपाईँको त्यो भित्रको जुन चाहिँ मेटेरियलहरू छ, प्रपर्टी के प्रपर्टी जुन हामीले फिजिकल प्रपर्टी के के प्रपर्टी भन्छौँ नि, हो त्यसको त जहाँसुकै जुनसुकै प्रपर्टीभित्रको एटम के के मोलिकुल्सहरू हेऱ्यो भने त सबैको होमोजिनियस हुन्न। आरसिसी जस्तो हो र स्यान्ड, एग्रिगेट, त्यसपछि सिमेन्ट, पानी, हरेकको त्यसको त प्रपर्टी फरक छ नि त। तर यसमा त्यस्तो प्रपर्टी फरक हुन्छ। स्टिल त फ्याक्ट्री मेड हो, फेरि मान्छेले बनाएको नि त होइन नि त, फ्याक्ट्री मेड हो, एउटै लेभलमा चाहिँ म्यानुफ्याक्चर गरेको हुन्छ। भने पछाडि त स्टिलको त म त जुन साइडमा गएर हेरे पनि, जहाँ गएर चाहिँ फुटाले पनि, जहाँ गएर चाहिँ मैले बेन्डिङ गरेँ पनि, जहाँ गएर पनि मैले त्यसको प्रपर्टीलाई हेरेँ भने त सेम प्रपर्टी आउने हो किन, होमोजेनस हुन्छ हुँदैन। सो यसले गर्दा एउटा प्लस पोइन्ट के हुन्छ भने स्टिललाई चाहिँ आरसिसी भन्दा चाहिँ यसमा के हुन्छ भने क्वालिटी यसको चाहिँ इन्हान्स हुन्छ कि, क्वालिटी बढ्ने भयो कि। आरसिसीमा के हुन्छ भन्दाखेरि सर एउटामा सर उयो भन्छ नि हामीले हनी कमी आयो भन्छ नि, एउटामा सर हानेको फ्यास फुटिहाल्यो सर होइन, अनि आउँछ ठेकदार साहबले के गर्नुहुन्छ भने यसो लर चाहिँ टालिदिनुहुन्छ, पुर्दिहाल्छ। त्यो भनेको त के हो, रिस्क के हो नि होइन। तर स्टिल यस्तो हुँदैन कि, स्टिल त एउटै फ्याक्ट्री मेड कि मान्छेले बनाएको हो कि यसमा कुनै चाहिँ प्रब्लम होला भन्न त मिलेन नि त। भने पछाडि चाहिँ यसमा के हुन्छ, एउटा क्वालिटी एकदम हाई हुन्छ कि स्टिलको चाहिँ, जति हामीले ग्रेडको चाहिँ हामीले चाहिँ इम्पोर्ट गराएको त्यति नै पाउँछौँ हामीले, त्यति नै पाउँछौँ। भनेपछि यसमा चाहिँ क्वालिटी कम्प्रोमाइज होला भन्ने चाहिँ यसमा चाहिँ भएन चाहिँ कि, एउटा यसको प्लस पनि यो भयो।
अर्को हेर्नुहुन्छ भने तपाईँको के छ भने तपाईँको स्टिलको तपाईँको हेर्ने यहाँ plus point, speed of construction. Steel के हुन्छ आरसिसी छिटो हुन्छ। अब तपाईँलाई आरसिसी बनाउन तपाईँहरूलाई केही नभने पनि एउटा नर्मल रेसिडेन्सियल बिल्डिङ बनाउनुहुन्छ भने मिनिमम तपाईँको कति लाग्छ? 9 महिना लाग्छ। 9 महिनादेखि म्याक्सिमम् एक्सटेन्सन भने 1 वर्षसम्म जाला, 1 वर्ष हो कि होइन? साथीहरू बल्ल आउनु भएको छ, साथीहरू थाहा नपाउनु भएको कि कहाँ हराउनु भएको साथीहरू? भुस भयो जस्तो साथीहरू। ओके, सो अहिलेसम्म हामीले चाहिँ म हल्का रिक्याप गर्दै हाल्छु। बेसिक इन्ट्रोमा छौँ अहिले हामी, इन्ट्रोडक्सनमा छौँ, थोरै समराइज गरेर चाहिँ अहिले हामीले चाहिँ इन्ट्रोमा आइरहेको छौँ। साथीहरू क्लास यो धेरै नै लेट भयो है, अब थाहा नपाएर हो कि बिर्सेर हो कि के भयो। भोलिबाट साथीहरू, भोलि छैन पर्सि तपाईँलाई म छिटो हालिदिइहाल्छु। क्लास रेगुलर अन टाइम आउनु होला, न त छुट्छ फेरि है त। ओके, सो एउटा अर्को के छ भने हाम्रो आरसिसीमा जस्तो सर हामीलाई 6-9 महिना लाग्ने, 1 वर्ष लाग्ने भन्ने हुन्छ र? लाग्दैन नि यार। स्टिलको तपाईँले पुरा फ्याक्ट्री मेड हुन्छ, तपाईँको सबै मेम्बरहरू तपाईँको आइसकेको हुन्छ, ल ठ्याक्क प्रि फ्याब्रिकेट गरिदिइहाल्नु न, 3-4 महिनामा उतिखेर बन्छ कि। चाइनामा त कस्तो कस्तो त तपाईँहरूको टुलहरू आइसकेको छ होइन, कति 105 तला कति तला बिल्डिङ त तपाईँको फ्याट फ्याट हालेर तपाईँको चाहिँ 105 दिन घरै बनाइदियो अरे कि। हामीलाई यहाँ चाहिँ पिच के अरे उ गर्न क्युरिङ गर्न पानीमा हालेर ढलान गरेर 25 दिन कुर्नुपर्छ, उनीहरूले 25 दिनमा उहाँ 25 तलाको बिल्डिङ बनाइसकेको छ। कति फास्ट भइसक्यो उतातिर, उनीहरूसँग इक्विपमेन्ट पनि त्यस्तै छ, टेक्नोलोजी त्यस्तै खालको आइसकेको छ। अब हाम्रोमा अब बिस्तारै आउँछ होइन। भन्नु खोजेको एज कम्पेयर टु स्टिल चाहिँ अलिक फास्ट छ कि आरसिसी, त्यो एउटा यसको प्लस पोइन्ट हो। तपाईँ छिटो बनाउनु पऱ्यो भने तपाईँ स्टिलतिर तपाईँहरू सिफ्ट हुन पाउनुभयो। अर्को मोडिफिकेसनहरू, रिपेयरहरू, रेट्रोफिट त तपाईँले गर्न पाउनु, यसको प्लस पोइन्ट। सर यो भन्न खोजेको के, ल आउनुहोस् तपाईँलाई म क्लियर गरिदिइहाल्छु। सर मोडिफिकेसन अरे, इरेक्सन अरे, रेट्रोफिट, सर के हो? रेट्रोफिट भनेको जनरली के हो भन्दाखेरि जस्तै अघि अस्तिको लास्ट टाइम हाम्रो जेनजीको आन्दोलन जुन आग लागि भएर जति पनि स्ट्रक्चरहरू गयो नि, चकनाचुर भयो नि। अब आरसिसीमा आउँ ल, आरसीमा स्टिलमा आउँ ल, स्टिलमा त कति त खायो पनि होला, स्टिलको त गयो, अब त्यत्रो आग लाग्यो भने त के बच्यो होला स्टिल होइन। अब त्यो त चाहिँ युज गर्न पनि त्यो त अब मिल्दैन पनि, किन 50% त्यसको स्टिल घट्छ भनिरहेको त्यसले, घट्छ भन्दा भन्दै अब हामी त त्योभित्र बसेर त्यसलाई फेरि रियुज गरेर रेट्रोफिट गरेर त्यहाँ बस्नु त भएन। यसले चाहिँ यहाँ रेट्रोफिटको मिनिङ चाहिँ त्यो है, तपाईँले त्यो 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 कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने जस्तो मानौँ हामीले स्टिलको एउटा स्ट्रक्चर बनाएको थियौँ, सेक्सन थियो, कम्प्रेसन मेम्बरहरू थियो, प्लेटहरू थियो, अनि यहाँ तपाईँको भइदियो के त भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ तपाईँको यो कोलमै फुत्क्यो के, फुत्क्यो तपाईँको यो कोलमै फुत्क्यो अरे। अब आरसिसीमा जस्तो हुन्छ र? आरसिसीको सर कोलमै गयो भने त जान्छ फेरि बिल्डिङ त जान्छ, तर स्टिलमा तपाईँको बस्ने तपाईँको ठाउँ हुन्छ के। स्टिलमा तपाईँसँग एउटा प्लस पोइन्ट छ। के प्लस पोइन्ट छ भने तपाईँहरूले मानौ हल्का तपाईँको ड्यामेज आयो अरे, हल्का तपाईँको ड्यामेज आयो, तपाईँको केही क्र्याक स्याकहरू आयो भने तपाईँहरूलाई एउटा स्टिलमा तपाईँहरूलाई चाहिँ मोडिफिकेसन भनौँ या त्यसलाई रेट्रोफिट भनौँ, प्लस पोइन्ट तपाईँहरूको के भइदिन्छ भने यसको त नट बल्टु हो नि, यसो तपाईँले यहाँ टेका लगाइदिनुहोस्, एउटा चाहिँ के त्यहाँ ज्याक स्याक हालेर चाहिँ यसो हालिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यसमा तपाईँले यसलाई टक्क निकालिदिनुहोस् के, यो तपाईँको जुन छ नि यो कोलम भनेको हाम्रो जुन कम्प्रेसन मेम्बर हो, यो टक्क निकालिदिनुहोस्, नट बल्टु खोलिदिनुहोस्, टक्क निकालिदिनुहोस्, अनि अर्को तपाईँले आई सेक्सनको च्यानल तपाईँले ट्याक्क लगाएर त्यहाँ फिट गरिदिनुहोस्, अनि कोलम ट्याक्क लगाएर त्यहाँ लगाएर नट बल्टु हालिदिनुहोस्। नट बल्टु गर्नुपर्ने कि वेल्डिङ गर्नुपर्ने? अब सबैभन्दा छिटो भनेको त नट बल्टु नै हुन्छ, स्ट्रेन्थ वाइज पनि राम्रो, छिटो पनि भयो कि। सो त्यो हिसाबले तपाईँहरूले के गर्न सक्नुहुन्छ भने लगेर टक्क फिट गरिदिने भने सजिलो भयो नि, कस्तो इफोर्टलेसली भएन। एउटा सर मेरो कोलम ड्यामेज भयो सर हटाइदिनु सर, इन्जिनियर आउनुहुन्छ हेर्नुहुन्छ, साइडको तपाईँको त्यो प्लान भ्यू तपाईँले देखाइदिनुहुन्छ, सर मेरो निकालिदिनु भन्नुहुन्छ, उहाँले के गर्नुहुन्छ टक्क लगाएर हालिदिनुहुन्छ, टक्कै निकालिदिनु, प्याटल त्यहाँ लगाएर नट बल्टु कसिदिने, सकिहाल्यो। वाह कति मिठो भएन हो। यो एउटा तपाईँको स्टिलमा तपाईँको प्लस पोइन्ट यो हो। रेट्रोफिट तपाईँको इजिली हुन्छ, तर आरसिसीमा फेरि रेट्रोफिट नहुने भन्ने होइन, हुन्छ, त्यहाँ पनि हुन्छ, तर अलिक कम्प्लेक्सिटी हुन्छ, अलिक झ्याउ हुन्छ त्यहाँ चाहिँ। ए पुरा तपाईँको त्यो स्ल्याबबाट फोडेर पुग्नु पऱ्यो कि माथि, पुरै फोडेर फोड्नु पऱ्यो, फेरि सबै चारतिरबाट हाल्नु पऱ्यो। यहाँ त कहिले कहिले के भइदिन्छ भने रेट्रोफिट गरेको चाहिँ कस्ट हेभी आइदिन्छ कि, बरु यार फोडेर बरु अर्को नयाँ बनाउनु, बरु नयाँमा त बरु सस्तो परेर हुन्छ कि। तर स्टिलमा त्यस्तो हुँदैन नि, स्टिलको त जे मात्रै बिग्रियो त्यसलाई मात्रै यसलाई मात्रै झिक्ने हो नि त, ट्याक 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 झिक्दिने, ठिक छ। तर कङ्क्रिटमा एउटा मात्रै बिग्रियो भने गाह्रो हुन्छ कि, ए के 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 गरेर यता यताउति गरेर झमेला हुन्छ। त्यही भएर सधैँ रेट्रोफिट फिजिबल हुन्छ पनि भन्न खोजेँ फेरि मैले है। त्यो त अब पहिला हामीले चाहिँ इकोनोमिकली हेरिसकेका हुन्छ, कस्टिङ गरिसकेका हुन्छ होइन, कस्टिङ गरेर चाहिँ हामीले चाहिँ ल यति यति खर्च आउँछ है भन्ने थाहा हुन्छ। अब मैले अर्को कन्स्ट्रक्सन गरेर कति खर्च आउँछ त्यो त हामी गरि नै हाल्छौँ एज ए इन्जिनियर भइसके पछाडि, त्यो हामीले प्लानिङ गरिदिइहाल्छौँ उहाँहरूलाई चाहिँ। तपाईँको कस्टिङ वाइज तपाईँ हेर्नुहुन्छ, तपाईँले फेरि रिस्ट्रक्चर तपाईँले न्यू बनाउनुहुन्छ, तपाईँको कस्ट यति आउँछ, रेट्रोफिट तपाईँको यति आउँछ, अब तपाईँ कुनमा जानुहुन्छ त्यो त हामी बसेर भन्छौँ। अब कस्ट 50% कम आउँछ भने त रेट्रोफिटै गर्ने होइन सर, 90% कस्ट आएको छ त्यसको भन्दाखेरि त किन रेट्रोफिट गर्ने र, 90% ओभरअल न्यू कस्टमै आइसकेको छ, बरु न्यू बनाउने नि। रेट्रोफिट भनेको त तपाईँको त पछि थप्या हो नि त, यो त तपाईँको स्ट्यान्डमा तपाईँको त्यति राम्रो क्यापासिटी त अब कहिले पनि हुँदैन।
यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, ठिक छ। सो यो भयो तपाईँको फाइदा भयो। अर्को रिसाइक्लेबल अर के छ हाम्रो economically at the end of the life अरे। अब स्टिलको के हुन्छ भने आरसिसीको त हामीले घर बनायो भने 25 वर्ष 50 वर्षको यसको लाइफ स्पान हुन्छ, छोडिदिनुपर्छ त्यहीँ, त्यो हामीले छुट्टी लानु पाउँछ फेरि कतै पाउँदैन। तर स्टिलमा त्यस्तो हुँदैन। स्टिलमा ठ्याक्क सक्यो सर, यस्तो गर्नुहोस् न सर, स्टिलको सर त्यो नट बोल्ट खोलिदिनु sir, structure member compressor member सबै सर मलाई अर्को साइडमा सार्नु पऱ्यो अरे, सार्नु सबै इजिली सार्न पाइयो कि स्टिलमा चाहिँ मजाले तपाईँले जहाँ राख्नु मन छ तपाईँले त्यहाँ राख्नुहोस्। तर आरसिसीमा यस्तो हुन्छ, जहाँ घर एकचोटि बनायो त्यहीँ फिक्स हो, त्यसपछि त्यहीँ छोडेर हामी हिँड्नुपर्छ। तर स्टिल त्यस्तो हुँदैन, यो चाहिँ हामीले रिसाइकल गर्न पाइन्छ, इको फ्रेन्डली हुन्छ। तपाईँ जहाँ पनि तपाईँले at the end of the life उसलाई छोड्नु पऱ्यो, ठाउँ छोड्नु पऱ्यो भने तपाईँ छोड्न पाउनुभयो। अर्को लङ चाहिँ स्पान क्यापेबिलिटी अरे, सुइटेबल फर ब्रिजहरू, ह्याङ्गरहरू, सपोर्ट एयर। यो ह्याङ्गर हो, यो ह्याङ्गर भनेको अघि तपाईँलाई मैले देखाएको एउटा टाइप अफ हजुर
स्क्रिन सेयर भएको छैन। स्क्रिन सेयर भएको छैन।
ए स्क्रिनै सेयर भएको छैन। अनि भन्नु पऱ्यो साथीहरू, के कसलाई भएको छैन? अरू साथीहरूलाई भएको छ त स्क्रिन त्यहाँ तपाईँलाई छैन?
भएको छ।
अरू साथीलाई पनि त्यही हो,
होइन, भएको छ।
भएको छ होइन। म त्यो म ठ्याक्कै यहाँ हेरेँ, म फेरि एकचोटि गर्छु, अफ गरेर फेरि फेरि निकाल्छु, तर स्क्रिन चाहिँ सेयर भइरहेछ। कता भयो मैले हेत्तेरिका, होइन है त, स्क्रिन सेयर गर्छ लाग्थ्यो, कहिले कहिले मिस हुनसक्छ होइन, तर मिस चाहिँ भएको छैन, स्क्रिन चाहिँ सेयर भइरहेछ है। ओके ल आउनुहोस्। सो अघि म तपाईँलाई भने लङ स्पान भनेको बिग बिग प्रोजेक्टहरूको लागि सबैभन्दा बेस्ट अप्सन हो स्टिल। तपाईँलाई मैले अघि पिक्चरबाट पनि भनिसकेको छु। इनिसियल कस्ट तपाईँको महँगो देखे पनि ओभरअल कस्ट भन्ने यसले सर्लक सुर्लक यसले घटाइदिन्छ। त्यही आरसिसीको बिल्डिङ भएको भए चाहिँ तपाईँको कस्ट 2 गुणा 3 गुणा 4 गुणा बढ्थ्यो त्यही ठुलो खालको चाहिँ बिग प्रोजेक्टहरूमा चाहिँ। तर आजकल स्टिलको भयो भने सर्लक घट्छ, किनभने यसको मेन फाइदा के भने स्टिल हल्का हुन्छ कि, एकदमै हल्का हुन्छ। अनि त्यत्रो स्ट्रक्चरमा सेल्फ वेट कति होला स्टिलको, हेभी हुँदैन बिग स्ट्रक्चरमा। अनि सेल्फ वेटै घट्यो भने त अनि सकिहाल्यो नि, कस्ट घटिहाल्यो नि। आरसिसी त के हुन्छ, कङ्क्रिट हुन्छ, त्यसको वेट बढी हुन्छ कि। आरसिसीको सेल्फ वेट हेभी हुन्छ कहिले पनि, लास्टै हेभी हुन्छ। अनि त्यसले गर्दा कस्ट बढ्ने हो कि, ए के कहिले के भन कहिले के भन कहिले के भन, त्यो झमेला हुन्छ। त्यही भएर लङ स्पान वाइज हेर्दाखेरि पनि स्टिल सबैभन्दा बेस्ट अप्सन हो, ठिक छ। अर्को एकुरेट फेब्रिकेट हुन्छ होइन, डाइमेन्सन वाइजहरू, टोलरेन्स क्यापासिटी, किनभने फ्याक्ट्री मेड हो यार, पुरै क्वालिटी त्यस्तै राम्रो हुन्छ, होमोजेनेट हुन्छ, त्यसको मटेरियल प्रपर्टी सबै फाइन छ क्या, फाइन। सो त्यो हिसाबले पनि यसको के हुन्छ, एकुरेट हुन्छ, सबै साइडमा पहिले त्यहीँ फ्याक्ट्रीमै बनेर आइसकेको हुन्छ, ट्याक्क तपाईँ हजुरले लगेर साइडमा लगेर तपाईँले फिक्स गरिदिनु, तपाईँको टाइम जोगियो नि त, टाइम जोगियो होइन, मेन पावर तपाईँलाई कम लाग्यो। एडाप्टेबिलिटी हुन्छ, जहाँ पनि हाल्न पाइन्छ होइन, बोल्टेड, वेल्डेड, रिपेड जस्तो खालको तपाईँले अप्सन राख्न पाउनुभयो, जहाँ पनि जस्तो खालको परिस्थितिमा तपाईँले युज गर्न पाउनु। यो भयो हाम्रो के फाइदा भयो। सो सिम्पल प्याटर्नमा छ, 8-10वटा पोइन्टहरू छ, मजाले पढ्न सकिन्छ। इक्जाममा चाहिँ यो क्वेसन फ्रिक्वेन्टली आइरहेछ, 5 देखि 6 मार्क्स जहिले पनि क्वेसन पहिले नै रहेको हुन्छ, ठिक छ। अब कम्पेरिजन विथ आरसिसी भनेको छ, अब के हुन्छ, अब यही कुरालाई हामीले आरसिसीमा हेरौँ त के हुन्छ अरे। स्टिल is prefer होइन, स्टिल कतिखेर प्रिफर हुन्छ अरे, मैले तपाईँलाई अघिबाट भनेको छु, जहिले पनि लङ स्पान खालको आयो, बिग प्रोजेक्टहरूको स्टिल खालको आयो भने अलवेज गो टु स्टिल, आरसिसीमा जाने नै होइन। ऱ्यापिड कन्स्ट्रक्सन चाहियो, छिटो चाहियो उसलाई, 2-4 महिनामा उसलाई त्यो ठुलो खालको बिग प्रोजेक्ट उसलाई बनाइहाल्नु पऱ्यो भने go to steel. Light weight चाहियो, एकदम हल्का चाहियो, गो टु स्टिल, किनभने इकोनोमिकल बनाउनु पऱ्यो नि त, वेट त्यसको सेल्फ वेट त हेर्नु पऱ्यो नि हामीले। स्टिल हरेक एङ्गलबाट के छ भन्दाखेरि चाहिँ लङ स्पान छिटो गर्नु पऱ्यो, लाइट वेट वाइज हेर्नु पऱ्यो भने स्टिल सबैभन्दा आरसिसीभन्दा सबैभन्दा बेस्ट अप्सन छ। अब यसको मतलब के आरसिसी खतम भन्न खोजेको हो त यसले? होइन, आफ्नो आफ्नो फ्याक्टर छ कि स्टिल केमा स्ट्रङ छ, आरसिसी केमा स्ट्रङ छ, त्यो हेर्नु पऱ्यो भन्न खोजेको। अब आरसिसी हेर्नुहुन्छ भने आरसिसी के केमा स्ट्रङ छ त? फायर रेसिस्टेन्समा आरसिसी स्ट्रङ छ, स्टिल त फाँको फेरि अघि तपाईँलाई मैले देखाइहालेँ, स्टिल त चिप्ल्यो नि, 500 कतिको चाहिँ टेम्परेचरमा गयो भने स्टिलको 50% चाहिँ डाउनफल हुन्छ त्यसको, भनेपछि त्यसमा त आरसिसीको त हुँदैन नि फेरि। भनेपछि आरसिसी चाहिँ फेरि के हुनु पऱ्यो, फायर रेसिस्टेन्समा चाहिँ एकदमै स्ट्रङ छ। लो मेन्टेनेन्स गर्नुपर्छ आरसिसीमा, स्टिलमा के गर्नुपर्छ, फ्रिक्वेन्टली मेन्टेनेन्स, ए ग्याल्भनाइज गर्नु, पेन्टिङ गर्नु पऱ्यो, पल्टो हेरिरहनु पऱ्यो, त्यसको त मेन क्रिटिकल ठाउँै त्यही हो, हेरेन भने त गयो त्यो त फेरि, किन कोरोजन र कनेक्सनलाई त्यसलाई हामीले चाहिँ स्टिलमा ध्यान दिएन भने चाहिँ स्टिल गयो, तर आरसिसी जाँदैन, किनभने आरसिसीको त बाहिरी कभर त हाम्रो क्लियर कभर हाले हुन्छ नि त, क्लियर कभर किन राखेको त, क्लियर कभर ताकि क्लियर कभर यति हामीले 40 एमएमको 50 एमएमको किन राखेको त भन्दाखेरि यही हाम्रो इन्भाइरोमेन्टल एक्सपोजर अनुसार त्यसलाई चाहिँ खिया नलागोस् होइन, भित्रको चाहिँ रिबारलाई असर नपगोस्। यति भाग चुटेर गए पनि के भएर केही भएको छैन, फेरि ल्याउनु टालिदिने, के भएको छ र, भित्रको त मेन कोर पार्ट त सेफै छ नि हो। त्यो भएर आरसिसी के छ भन्दाखेरि आरसिसीमा खिया लाग्ने भन्ने हुँदैन, मेन्टेनेन्स एकदम कम हुन्छ। र अर्को इकोनोमिक पनि हुन्छ, इन कम्प्रेसन होइन आर क्रिटिकल अरे, ठिक छ। सो अब इकोनोमिकल यसले कुन सेन्समा भन्न खोजेको भने आरसिसी चाहिँ नर्मल बिल्डिङलाई भन्न खोजेको, जस्तै हाम्रो जस्तो घर बनायो भने चाहिँ आरसिसी स्टिलभन्दा आरसिसी चाहिँ इकोनोमिकल हुन्छ भनेर भन्न खोजेँ। मैले तपाईँलाई अघि कुरा त्यो पनि सेयर गरिसकेको थिएँ। नर्मल बिल्डिङमा हामी स्टिलमा जाँदैनौँ, हामी आरसिसीमा जान्छौँ, ठिक छ। यो कुरा तपाईँले बुझ्नुभयो। अर्को छ कम्पोजिट स्ट्रक्चर बनाउनु पऱ्यो भने स्टिल र कङ्क्रिटको मिक्स भयो, यो भनेको आरसिसी नै भयो। Steel frame are dominant in earthquake prone zone due to the superior डक्टिलिटीहरूले। हेर्नुहोस्, किन आरसिसी भन्दा त धेरै नै के हुन्छ, यसको डक्टिलिटी हाई हुन्छ। जति डक्टिलिटी हाई छ यसको यसले भन्न खोजेको के हो भने एउटा सिम्पल इक्जाम्पलबाट म तपाईँलाई बुझाउँछु। तपाईँहरूको के हुन्छ भने नि, तपाईँहरूको चाहिँ जस्तै मानौँ यो मेरो आरसिसी हो भने आरसिसीको जस्तै मानौँ यहाँबाट मेरो अर्थक्वेक आयो अरे, अर्थक्वेक आयो सर मेरो चाहिँ यहाँबाट चाहिँ यति चाहिँ मेरो के भयो त भन्दाखेरि चाहिँ यति मेरो यहाँबाट चाहिँ डिफ्लेक्सन हुन्छ भने स्टिलमा के हुन्छ, स्टिलमा यति धेरै पाइन्छ कि, अनि यति हामीसँग स्पेस छ कि यो यति डिफ्लेक्ट भएर डिफर्म भएर फेरि ब्याक टु आफ्नो सेपमा आइदिन्छ। तर आरसिसीमा के छ, जम्मा यति मात्र सेप छ। यो कुरा चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। सो त्यो वाइज हेर्ने भने अर्थक्वेक वाइजमा के हुन्छ, हाई डक्टिलिटी भएको कारणले गर्दा स्टिल सबैभन्दा के हुन्छ, स्टिल फ्रेम सबैभन्दा बेस्ट अप्सन हुनसक्छ, ठिक छ।